नेपालका नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथसँगै बालुवाटार प्रवेश गरेका छन्। बालुवाटार प्रवेश गर्दाखेरि उनले वैदिक विधि सनातन हिन्दू धर्म अनुसार पूजा आजाको विधि अनुरूप नै बालुवाटार प्रवेश गरेका हुन्। बालुवाटार प्रवेश गरिरहने क्रममा उनले नेपालको झण्डामा समेत पूजाआजा गरेर झण्डा यसरी फहराएका थिए र बालुवाटार प्रवेश गर्नु अघि शपथ ग्रहण अर्थात् प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने क्रममा पनि हिन्दू वैदिक सनातन धर्म अनुसार शङ्खनाद, त्यसैगरी बटुक, विभिन्न यो धार्मिक विधि अनुसार गरिने वाचन पूजाआजा गरेर नै उनको पद तथा गोपनीयताको शपथ ग्रहण भएको थियो शुक्रबार 12 बजेर 34 मिनटको साइतमा। र उनको साथमा उनको परिवार, धर्मपत्नी र छोरी समेत साथमै रहेकी थिइन् र आफ्नो रीतिरिवाज, संस्कृति, परम्परा, धर्मलाई साथमै लिएर अगाडि बढ्नुपर्छ भन्ने धारणाका साथ बालेन्द्र शाहले यसअघि पनि त्यही अनुसार अगाडि बढ्दै आएका थिए। र यति बेला भने अब सरकारी निवास बालुवाटार प्रवेश गर्ने क्रममा उनले वैदिक विधि अनुसार पूजा आजा गरेर र आफ्नो नित्य कर्म भनौँ यसलाई चाहिँ गरेर उनी बालुवाटार प्रवेश गरेका छन्। र यति बेला सबैले 35 वर्ष पूरा गरेर 36 वर्ष लागेका प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट देशको मुहार फेरिने आश गरेका छन् भने यत्र तत्र सर्वत्र सबै देशहरूमा विश्वभर बालेन्द्र शाहको चर्चा भइरहेको छ। अब बालेन्द्र शाहको दिनचर्या र देशको मुहार कसरी फेरिन्छ भनेर।